सम्पूर्णलाई नमस्कार। यहाँ चाहिँ एकजना दिदी रुँदै रुँदै आउनु भएको छ, मलाई सहयोग चाहियो, सपोर्ट चाहियो भनेर भनिराख्नु भएको छ। र त उहाँको छोरालाई चाहिँ दुईजना केटाहरूले काटेछ। काटेपछि एउटा हात चल्दैन रहेछ, एउटा हात चाहिँ अलिअलि चल्छ अरे। र तपाईँको कति खर्च भयो अरे जम्मा?
6 लाख।
6 लाख।
दुईपल्ट अपरेसन गर्दा।
दुई पटक अपरेसन गर्दा बिपीमा गराउनु भयो।
हजुर।
तपाईँको कतिजना छोराछोरी?
दुईजना।
दुईजना छोराछोरी।
हजुर।
कसले चाहिँ काटेको त तपाईँको छोरालाई?
एउटा इसान राई, एउटा सबिन राई।
ए, उनीहरूले काटे, प्रहरीले पक्रेर लगे।
प्रहरीलाई पक्राएको, हामीले नै फोन कन्ट्याक्ट गरेर पक्राएको। एउटा त सबिनलाई 2 दिन थानामा राखेर अब कसरी छोडाउनु भयो, अब कति पैसा तिर्नुभयो कि 2 दिन 3 दिनमै छोड्नु भयो।
2 दिनमै छोडेको?
अनि कागजमा त्यही अदालत होइन, म गाउँमा थिएँ, म आउनुभन्दा अगाडि नै 3-4-5 दिनमा हेर्दा त्यो केटा निस्केर बाहिर डुलिराखेको थियो।
अनि अदालतमा नलगेको?
म मधेसमा थिएँ त्यति बेला। अनि एउटा
अनि यो तारिक चाहिँ के को लागि?
यो तारिक चाहिँ उयो क्षतिपूर्ति पाउने।
क्षतिपूर्ति पाउने। अनि किन छोडेको अरे त दुईजनालाई?
अब त्यो त इनरुवामा उहाँ वकिलहरूले फैसला गर्ने उहाँहरूले थाहा छ अब किन छोडेको त्यसरी।
2-3 दिनमै छोडो,
यहाँबाट त 2-3 दिनमै निकालेको हो। हामीले उहाँ पक्रायौँ, फोनैबाट पक्राएको, मेरै छोराले कन्ट्याक्ट गरेर मेरो छोराको साथीले यो केटो यहाँ छ भनेर पक्राएको। त्यहाँबाट अनि के अरे अब इलाका जानुपर्छ भन्दाखेरि केटो निस्केर उता चनेनाथतिर डुलिराखेको थियो।
कारबाही भएन।
कारबाही भएन,
हात एउटा चल्दैन होइन कि चल्छ?
दाहिने हात चल्दैन, पढ्न पनि उयो पाएको छैन, काम गर्न पनि पाएको छैन।
कति वर्षको तपाईँको छोरा?
मेरो छोरो 18 19, अहिले 19 वर्षको छ।
19 वर्षको छोरालाई काट्यो तर न्याय पाएन।
यहाँ पाएन।
उपचार खर्च चाहिँ कसले दिन्छ अरे त?
अब कसले दिन्छ, अब सरकारले दिलाउने हो सबै। अब अदालतबाट दिलाउँछु भनेको होइन, दिलाउँछु भन्दाखेरि तर उल्टै अदालतबाट त मलाई त गाली गरेर पठाउनुहुन्छ क्या, तपाईँ किन यहाँ बढी बोल्नुहुन्छ भन्नुहुन्छ। मैले किन यो केटाहरूलाई छोडाउनु भयो, अनि म कहाँ खोज्नु, यस्तो जग्गा खोज भन्नुहुन्छ होइन, मैले यो जग्गा कहाँ खोज्नु, म के अरे कता जानु खोज्न।
भनेपछि तपाईँको छोरालाई काट्नेहरूलाई अदालतले नै छोडिदिएको।
अदालतले नै छोडिदिएको, कति पैसा खाएर छोड्नु भयो उहाँहरूलाई नै थाहा छ। अपराधीलाई छोडेर होइन पीडितलाई नै दुःख दिइरहनु भएको छ।
भनेपछि त त्यत्रो काटेर तपाईँको श्रीमान के गर्नुहुन्छ?
केही पनि गर्नुहुन्न, बिमारी हुनुहुन्छ।
बिरामी हुनुहुन्छ। त्यत्रो पैसा कहाँबाट ल्याउनु भयो त?
मैले सबै ऋण काटेको छु, घर सबै ऋण काटेको छु।
सबै ऋण काटेर छोराको उपचारमा
त्यति मात्रै कहाँ हो र सर, अब त्यो भाइ घाइते भयो, अनि जेठो छोरा आत्तिएर विदेश गयो होइन, अब विदेशमा पनि राम्रो भएन, लडाइँ भयो, फर्केर आयो, उल्टै ऋण भयो। अझ त्यसले पनि 6-7 लाख रुपियाँ अब त्यत्तिकै खेर गयो, ऋणकै भरमा
ऋणै भयो।
गयो, भिजिट भिसामा गयो। अब कति 4 लाख झन् 4.75 लाख तिरेर गएको, निकाल्ने बेलामा पनि 2 लाख रुपियाँ खर्च भयो।
हाम्रो देशमा यस्तो छ है मित्रहरू, गरिब गुर्बा सिधा सादाहरूले न्याय पाउँदैन। यो देश भनेको शोषकी सामन्तीहरूको हो। यसको विरुद्धमा चाहिँ अब जनताहरू उठ्नै पर्छ। तपाईँहरू मेरो पार्टी तेरो पार्टी भन्दै नलाग्नुहोस्। यो समस्याले तपाईँ हामीलाई पिरोलिरहन्छ, तपाईँको सन्तानलाई पिरोल्छ। त्यही कारणले हामीले भ्रष्टाचारी नेता, देश र जनतालाई माया नगर्ने, जनतालाई ढाँट्ने, झुक्काउने षड्यन्त्रकारीहरूलाई कहिले पनि भोट दिनु हुँदैन, साथ दिनु हुँदैन भनेर मैले पटक पटक भन्ने गरेको छु। यो देश किन नर्क भइसक्यो त? यो देशको जनताले किन न्याय पाउँदैन भन्दाखेरि त शासकहरू ठिक नभएर हो। त्यही शासक सही देश र जनताको हितमा काम गर्ने सक्ने त्यस्ता व्यक्ति र त्यस्ता व्यक्तिले चलाएका पार्टीलाई मात्रै साथ दिनुपर्छ। भ्रष्ट ठग दलालहरूले चलाएको पार्टीलाई साथ दिनु हुँदैन भनेर राजेश खिमदुङले पटक पटक भन्ने गरेको छ।
यही हो सत्य बाटो। यदि तपाईहरूलाई यो असत्य लाग्छ भने होइन, भ्रष्टाचारी नैलाई दिनुपर्छ भोट। जसले यो देशमा अन्याय अत्याचार गराउँछ, जसले न्याय दिन सक्दैन, त्यसैलाई नै भोट दिनुपर्छ भनेर तपाईहरूले भन्नुहोस्। यदि मेरो कुरा, यदि त्यो राजेश खिम्दुङको कुरालाई मन परेन भने तपाईँले त्यो कुरा भन्न सक्नुहुन्छ है। र यसरी अब यो देशमा गरिब दुखी र पीडित जनताहरूले न्याय पाउन सकेको छैन। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम माया रम्तेल।
माया रम्तेल। तपाईँको छोराको नाम?
सौगात समी रम्तेल, सौगात रम्तेल।
धन्यवाद।